सुकुम्बासी बस्तीका 214 परिवार सरकारको सम्पर्कमा। मनोहर क्षेत्रमा डोजर चल्दा अवलोकन गर्न पुगे प्रहरी महानिरीक्षक दानबहादुर कार्की। उद्योगी पवन गोल्यानले भने दीपक भट्ट र हिमालयन रिइन्सुरेन्सको कुनै पनि सम्बन्ध छैन। बुटोल स्थित उच्च अदालतको अतिक्रमित संरचना हटाउन थालियो। सांसद हर्क साम्पाङको प्रश्न। निरङ्कुश रासपा सरकारले लिपुलेख र महाकालीमा कति सेना पठायो भन्दै गरे प्रश्न। गुठीको जग्गा अतिक्रमण गरेर बनाइएका संरचनाहरूमा चल्यो डोजर। सोमबार कार्य सम्पादनमा गगन थापाले नाम घोषणा गर्ने, 1 बजे दलको बैठकमा अनुमोदन गर्ने तयारी। गण्डक नहर किनाराका अतिक्रमित संरचना हटाउन थालियो। सहकारीको बन्द कोठाभित्र कर्मचारी गम्भीर बिमारी अवस्थामा फेला, ढोका फुटाएर गरियो उद्धार। जब नेतृत्वको चरित्र खस्किन्छ तब पार्टीको भविष्य इतिहास बन्छ भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि फेसबुक पेज भयो गायब। विदेशी ऋणमा किनिएका डोजर र बुटहरू आफ्नै नागरिकमाथि प्रयोग हुनु राज्य आतंक भएको हर्क साम्पाङको भनाई। बन्दुक र डोजरको दबावमा पीडितहरूको आवाज दबाउन मिल्दैन, एमाले नेता महेश बस्नेतको भनाई। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक आज बस्ने, सभापति थापाले संसदीय दलको नेताको नाम प्रस्ताव गर्ने तयारी। नागा अर्जुनमा सुकुम्बासीको लागि अस्थायी बसोबासको तयारी गर्दै। गैरी गाउँ बस्तीमा डोजर चलेपछि सरसफाईको तयारी। कबाडी सामान हटाउने कार्यमा गरिँदैछ जारी। कानुन निर्माण प्रक्रियामा नागरिक सहभागिता बढाउन विधायक प्रयोगशालामा गरिँदैछ छलफल। बुटोलमा चल्यो डोजर, दर्जन भन्दा बढी घर टहराहरू ध्वस्त। साली नदीमा लागू औषधि कारोबारी र प्रहरीबीच झडप, 2 जना परे पक्राउ। सुनिता डंगोलले गरिन् सुकुम्बासीलाई अस्थायी बसोबास गराउने सरकारी भवनको अवलोकन। सरकारी इजिपी प्रणाली ह्याक, 9 जना पक्राउ, ठेक्का हेरफेरको लगाइयो आरोप। पर्सा गुठीको अतिक्रमित जग्गामा बनेका संरचनामा चल्यो डोजर, 380 घर टहराहरू भत्काइयो। डरले लाखापाखा लागेका सुकुम्बासी पनि आउन थाले सरकारको सम्पर्कमा। 311 परिवारको टिपियो विवरण। अनलाइन ठेक्का प्रणालीमा अनधिकृत पहुँच पुर्याएको आरोपमा 2 जना व्यक्ति पक्राउ। देश बिस्तारै निर्वाचित सर्वसत्तावादतिर जाने हो कि भन्ने चिन्ता छ, नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। मनमोहन अधिकारी प्रतिकूल परिस्थितिमा पनि निष्ठा नत्याग्ने नेता हुनुहुन्थ्यो, ईश्वर पोखरेलको भनाई। रूपन्देहीमा प्रहरीको विशेष स्वीप अपरेसन, 2 घण्टामा 103 जना पक्राउ। राप्रपा राजाको पार्टी होइन, राजा मान्नेहरूको पार्टी हो, राजेन्द्र लिङदेलको भनाई। सुस्ता जोगाउन तटबन्धन निर्माण तीव्र तयारी, युवाहरूले दिए भारतलाई यस्तो चेतावनी। कपिलवस्तुमा स्कर्पियो ट्रक ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। लागू औषधि मुद्दा मिलाइदिने भन्दै 50,000 घुस लिने प्रहरी वरिष्ठ हवलदार परे पक्राउ। बालेन शाह सरकारका एक महिना के कस्ता काम भए त के कस्ता काम हुँदैछन्, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री र मन्त्रीलाई पनि कूटनीतिक आचार संहिता लागू गर्छौं, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। सर्वोच्चले भन्यो ठूला सेयर धनीलाई कालो सूचीमा राख्नु तर्कसंगत र वर्गीकरण र संवैधानिक भएको गर्यो घोषणा। एन्फा अध्यक्ष सहित 14 जनाको पासपोर्ट कालो सूचीमा, विदेश जान लगाइयो रोक। 275 विद्यार्थी अध्ययनरत विद्यालयमा डोजर चल्दै, पर भन्छिन् खबरै नगरी प्रहरी आएपछि परे दङ्ग। बुटोलमा माइकिङ गरेको 18 घण्टामै चल्यो डोजर, सुकुम्बासीले सामान समेत उठाउन भ्याएनन्। व्हाइट हाउस गोलीकाण्डमा संलग्न व्यक्ति क्यालिफोर्नियाको शिक्षक रहेको खुलासा। 2000 प्रहरीको घेराभित्र 12 डोजर पक्की घर छाडेर हिँडे मनोहराका सुकुम्बासीहरू। नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने सरकारको तयारी। विस्थापितको लागि 5 स्थानमा गरियो व्यवस्था। वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्ने प्रधानमन्त्री बालेन शाहको भनाई। पुरानाको विरोध गर्दा जनता किन खुसी भए भन्ने बारे समीक्षा हुनुपर्छ, नेकपाका नेता वर्षमान पुनको भनाई। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमान भावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शकमान भावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शकमान भावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
काठमाडौँ उपत्यका सहित देशभरका सरकारी र सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरिएको छ। सरकारले पहिलो चरणमा शनिबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न जोखिमयुक्त क्षेत्रमा अतिक्रमित घर टहरा लगायत संरचना हटाउन सुरु गरिसकेको छ। शनिबार काठमाडौँको थापाथली, सेनामङ्गल, गैरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारका अवैध संरचना हटाउन थालिएको हो। यस्तै आज नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सहितका सुरक्षा निकायको सहयोगमा सरकारी टोलीले मनोहरा नदी किनारमा अतिक्रमित संरचना हटाउन सुरु गरिसकेको छ। काठमाडौँ उपत्यकाका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रमा बस्ती हटाइने र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने बताएका छन्। अतिक्रमित जमिन खाली गराउने क्रममा घरबारविहीन भएका नागरिकको प्रारम्भिक विवरण सङ्कलन गर्ने बसोबासको व्यवस्था गरिएको समेत प्राधिकरणले जानकारी दिएको छ। काठमाडौँको कागेश्वर मनोहरा नगरपालिका 8 स्थित गोठाटार बुद्ध चोक र वडा नम्बर 9 को मनोहरा टोलमा रहेको जोखिमपूर्ण बस्तीहरू खाली गर्न थालिएको बताइएको छ। बस्तीमा रहेका भौतिक संरचना हटाउनु र भत्काउनु पूर्व त्यहाँ रहेका नागरिकका सरसामान निकाल्न र ढुवानी गर्न सुरक्षाकर्मीहरूले सहयोग गरिसकेका छन्। अतिक्रमित बस्ती खाली गर्ने क्रममा हालसम्म 214 परिवार सरकारको सम्पर्कमा आएको प्राधिकरणले जानकारी दिएको छ। यसरी सम्पर्कमा आएकाहरूलाई तत्कालका लागि विभिन्न होटलमा बसोबास र खानपानको व्यवस्था मिलाइएको छ। अभियान अन्तर्गत काठमाडौँ उपत्यकाका साथै रूपन्देही, नुवाकोट, पर्सा लगायतका देशका विभिन्न स्थानमा अवैध रूपमा निर्माण गरिएका संरचना धमाधम हटाउन थालिएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 4 स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहराहरू हटाउन सुरु गरिएको छ। बुटोल उपमहानगरपालिकाले शनिबार नै सूचना जारी गर्दै सरकारी जग्गामा बनेका संरचना आफै हटाउन आग्रह गरेको थियो। आजै नुवाकोटको विदुर नगरपालिकाका विभिन्न स्थानमा सरकारी जग्गा कब्जा गरी निर्माण गरिएका 1 दर्जन सरकारी तथा 86 निजी संरचना गल्छी रसुवागढी सडक योजनाको कार्यालयले हटाएको छ। यस्तै नारायणी सिँचाइ तथा व्यवस्थापन कार्यालयले पनि आज पर्साको गण्डक नहरको डिलमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहराहरूलाई संरचनाहरू हटाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायको समन्वयमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने काम गरिएको वीरगञ्जको महानगरपालिका प्रशासन र व्यवस्थापन महाशाखा प्रमुख सुनिल कुमार कर्णले जानकारी दिएका छन्। देशव्यापी रूपमा रहेका सम्पूर्ण अतिक्रमित जमिनहरू हटाउन अब सरकारले निर्देशन समेत दिएको बुझिएको हो। यस्तै काठमाडौँका विभिन्न स्थानमा अतिक्रमण गरी निर्माण गरिएका बस्ती हटाउने अभियान तीव्र बनाइएको छ। अभियानका क्रममा शनिबार काठमाडौँ महानगरपालिका अन्तर्गत 3 स्थानका बस्ती खाली गरिएको छ। काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित बागमती नदी किनारको बस्ती, वडा नम्बर 9 को गैरीगाउँ सिनामङ्गल क्षेत्र तथा वडा नम्बर 31 को शान्तिनगरमा रहेका अतिक्रमित बस्ती शनिबार हटाउन सुरु गरिएको छ। सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका अस्थायी तथा स्थायी संरचना डोजर प्रयोग गरी भत्काइएको काठमाडौँ महानगरपालिका प्रहरी बल प्रमुख विष्णुप्रसाद जोशीले जानकारी दिएका छन्। उनका अनुसार थापाथली क्षेत्रमा अस्थायी संरचना कम भएकाले काम छिटो सम्पन्न भएको समेत बताएका छन्। गैरीगाउँ सिनामङ्गल क्षेत्रमा पक्की घरको संख्या बढी भएकाले भत्काउन काम राति अबेर मात्र सकिएको बताएका हुन्। सरकारको निर्देशन अनुसार संरचना हटाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगरपालिका प्रहरीको संयुक्त टोलीले शनिबार दिनभरि प्रभावित बासिन्दा र सरसामानहरूलाई सुरक्षित रूपमा सार्न सहयोग गरी त्यहाँबाट सबैलाई हटाउन समेत निर्देशन दिएको थियो। त्यस पछाडि मात्र डोजर प्रयोग गरी संरचना हटाउने काम गरिएको हो। बस्ती हटाइए पनि भत्काइएका संरचना र सामग्री अझै पनि स्थानमा छरिएर रहेकाले आवागमनमा केही कठिनाई भएकोले स्थानीयले बताएका छन् कि महानगरले ती सामग्री हटाउन तथा क्षेत्र सफा गर्ने कार्य पनि क्रमशः अगाडि बढाउन बताएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार राजधानीका विभिन्न अतिक्रमित क्षेत्रमा उल्लेख्य सङ्ख्यामा सुकुम्बासी परिवार बसोबास गर्दै आएका थिए। प्राधिकरणको तथ्याङ्क अनुसार थापाथलीमा 143, गैरीगाउँमा 162, गोठाटारमा 77, शान्तिनगरमा 476 तथा मनोहरा टोलमा 13 गरी कुल 700 871 परिवार रहेको समेत बताइएको छ। सरकारले सार्वजनिक जग्गा संरक्षण र नदी किनार क्षेत्रमा व्यवस्थापनलाई प्राथमिकता राख्दै सहरी सौन्दर्यकरण तथा वातावरण संरक्षण अनि दीर्घकालीन सहरी व्यवस्थापनसँग जोडेर अभियान अगाडि बढाएको बुझिएको छ। यद्यपि बस्ती हटाउने कामसँगै प्रभावित परिवारको पुनर्स्थापना तथा व्यवस्थापनका विषयमा विभिन्न कोणबाट चासो व्यक्त समेत हुन थालेको छ। सरकार भएको निकायले पनि दीर्घकालीन समाधानका लागि व्यवस्थित बसोबासको विकल्प उपलब्ध गराउनु पर्ने आवश्यकता औल्याएको छ। यसैगरी बस्ती हटाउने क्रममा थापाथली, गैरीगाउँ र सिनामङ्गल क्षेत्रमा कुनै अवरोध वा झडपको अवस्था सिर्जना नभए पनि भक्तपुरको मनोहरा खोला किनार नजिकको सुकुम्बासी बस्तीमा भने सुकुम्बासी बस्तीका बासिन्दाले केही अवरोध गरेका थिए। अवरोधका क्रममा अतिक्रमका 22 सुरक्षाकर्मीसँग घाइते समेत भएको पनि बुझिएको छ। आक्रमणमा परी मध्यपुर थिमी प्रहरी वृत्तका प्रहरी नायक उपरीक्षक नवराज ढुङ्गाना सहित 11 नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका 22 दुवाकोटबाट खटिएका सशस्त्र प्रहरी बल 11 जना गरी 22 जना घाइते भएको बुझिएको छ। सशस्त्र प्रहरी उपरीक्षक वासुदेव महतले जानकारी दिएका अनुसार उनी मनोहरा सुकुम्बासी बस्ती घर भत्काउने क्रममा सुरक्षाकर्मीमाथि ढुङ्गा, इँटा र बोतल प्रहार समेत भएको उनले जानकारी दिएका छन्। अहिले भने सरकारले त्यहाँ रहेका सबै बासिन्दाहरूसँग समन्वय गरी बस्ती हटाउने काम सुरु गरिसकेको उनले नै जानकारी दिएका हुन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्तीमा सरकारले चलाएको डोजर र प्रहरी परिचालनलाई राज्य आतंकको संज्ञा दिँदै कडा आपत्ति जनाएका छन्। असली र नक्कली सुकुम्बासीको बहस गरेर मानिसको उठीवास लगाउनु अमानवीय भएको भन्दै उनले सरकारको यो कदम सफल नभई दमनकारी भएको टिप्पणी गरेका छन्। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बजारमा भएका घरहरूलाई कसैलाई पनि खोलाको किनारको भित्तामा डिल र जङ्गलको छेउमा बसेर दुःख गर्न रहर नभएको उनले जिकिर गरेका छन्। धनी र ठुला व्यापारीको संरक्षण गर्ने सरकारले गरिब दुखी र निमुखाको आवाज सुन्नु पर्नेमा उल्टै डोजर र बन्दुक देखाएर तर्साउन लोकतन्त्रको उपहास नभएको उनले जिकिर गरेका छन्। अहिलेको सरकारले नेपालीहरूलाई दशकौंदेखि बसोबास गरिरहेका नागरिकलाई विकल्प नदिई हटाउनु अन्यायपूर्ण भएको तर्क गर्दै साम्पाङले थपे, विगतका सरकारले कुनै एक्सन लिन नसक्नुको अर्थ अहिलेकाले बिना व्यवस्थापन उठीवास लगाउनु होइन। 2-2.5 हजार प्रहरीको फौजी सुकुम्बासी बस्तीमा उतार्नुको साटो सिमाना मिचिँदा त्यहाँ गएर साहस देखाउनु सरकारलाई चुनौती दिएका छन्। उनले नागरिकलाई नम्बरी र एलानी जग्गाको आधारमा वर्गीकरण गरेर विभेद गरिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। विदेशीको ऋणमा किनिएका डोजर र बुटहरू आफ्नै निमुखा नागरिक विरुद्ध प्रयोग भएकोमा चिन्ता व्यक्त गर्दै उनले सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर मात्र अगाडि बढ्न सरकारलाई आग्रह गरेका छन्। विपक्षी दलको हैसियतले आफूहरूले जनताको पक्षमा आवाज उठाइरहने प्रतिबद्धता व्यक्त गर्दै अध्यक्ष साम्पाङले भने, सरकारले मानिसलाई पशु जस्तो व्यवहार गर्नु हुँदैन, आफ्नै देशका नागरिकलाई दमन र पेलन गर्ने कार्य तत्काल बन्द गरिनुपर्छ साम्पाङले भनेका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदको बैठक बोलाएका छन्। उनले दिउँसो 3 बजेका लागि मन्त्री परिषदको बैठक बोलाएका हुन्। काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती भत्काउने क्रम चलिरहेको बेलामा मन्त्री परिषदको बैठक बस्ने भएको हो। प्रधानमन्त्री बालेनकै निर्देशनमा शनिबारदेखि काठमाडौँ स्थित नदी किनारमा अव्यवस्थित बस्ती डोजर प्रयोग गरेर हटाउने क्रम चलिरहेको छ। यसैका बीचमा अब बालेन शाहले देशभरका अरू स्थानमा पनि सुकुम्बासी बस्तीहरूलाई हटाउनको लागि मन्त्री परिषदको बैठकमा निर्णय गर्ने समेत बताइएको छ। देशका विभिन्न सहरहरूमा सहरका बीचबीचमा समेत अतिक्रमित जमिनहरूमा घर टहरा बनाएर बसिएका सबै सुकुम्बासी बस्तीहरूलाई त्यस ठाउँबाट हटाउने निर्णय गर्न सक्ने अनुमान गरिएको हो। प्रधानमन्त्री बालेन शाहले अहिलेको अवस्थामा देशमा सबैभन्दा पहिले सुकुम्बासी बस्ती र अतिक्रमित जग्गाहरू सरकारको पक्षमा फिर्ता लिएर आउने काम समेत अगाडि बढाएको बुझिएको छ। उनले विभिन्न माध्यमबाट अहिले अतिक्रमण गरिएका जग्गा जमिनहरू सरकारकै पक्षमा ल्याउने तयारी थालेका छन्। यसको खास मूल्य र मान्यता नहुने कुराहरूमा पनि उनले बताएका छन्। यदि कुनै पनि व्यक्तिले सरकारी जग्गा हडपेर बसेको छ भने त्यसको कुनै पनि मूल्य र मान्यता नहुने, त्यसलाई सरकारले स्वतः आफ्नो बनाउन सक्ने चेतावनी समेत दिएका छन्। अहिलेकै अवस्थामा नेपाली भूमिहरूमा विभिन्न व्यक्तिमा बहानाबाजी गर्दै भूमिहीनहरूको नाममा तिनीहरूले जग्गा आतंक समेत गरेको आरोप लगाउँदै आइरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले कम्युनिस्ट दलहरूको कमी कमजोरीको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भएको स्वीकार गर्नुपर्ने बताएका छन्। 173औं विश्व मजदुर दिवसका सन्दर्भमा पार्टी समृद्ध मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घद्वारा आइतबार राजधानीमा आयोजित वर्तमान राजनीतिक अवस्थामा ट्रेड युनियनको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै उनले 36 वर्ष शासन सत्तामा रहेका काङ्ग्रेस एमाले र 18 वर्ष सत्तामा रहेका आफूहरूको कमी कमजोरीको जगमा देशमा लोकप्रियतावादहरूको जन्म भएको स्वीकार्न हिचकिचाउन नहुने जिकिर गरेका छन्। पुराना दलका नेता र लोकतान्त्रिक संस्थाहरूको विरोध गर्दा जनता किन दुखी भए भन्नेबारे गम्भीर समीक्षा गरेर अगाडि नबढे आफूहरूतर्फ जनमत फर्किने सम्भावना नरहेको पुनको स्पष्टोक्ति समेत रहेको छ। अरू साथीहरू 36 वर्षदेखि र हामी 18 वर्षदेखि सत्तामा छौँ, बिना कारण त मानिसमा निराशा आएको होइन। पुराना राजनीतिक पार्टीका नेता र दलहरूको विरोध गर्दा जनता किन दुखी भएर भनेर हामीले आफैलाई हेर्नुपर्ने हुन्छ। विद्यालय र विश्वविद्यालयमा हामीले पार्टीका सङ्गठन, उद्योग, मजदुरका बारेमा समेत यसको विषयमा छलफल गर्नुपर्ने बताएका छन्। उनले अहिलेको अवस्थामा शिक्षक सङ्गठनको परिचालनमा हामी कहाँ चुक्यौँ, किन नागरिक संस्थाहरू खारेज हुनुपर्छ भन्दा जनता खुसी हुने अवस्था आयो, लोकतान्त्रिक अधिकार खुम्चिँदा पनि नागरिक खुसी हुने अवस्था कसरी आयो, यसमा पार्टीहरूले र नेताहरूले कस्तो भूमिका खेले आफ्नो कमी कमजोरीको विषयमा गम्भीर आत्मसमीक्षा गर्न जरुरी रहेको उनले जिकिर गरेका छन्। विश्वभर नै उदार लोकतन्त्रवादको असफलतापछि नवउदारवाद व्यवस्था उदाएको र नवउदारवादसँगै लोकप्रियतावाद अगाडि आएको चर्चासँगै उनले त्यसैको बाछिटा नेपाली राजनीतिमा पनि परेको दावी गरेका छन्। लोकप्रियतावादी शक्तिले जनताबाट आएर शासन गर्ने प्रविधि संसारभर नै रहेको उनले जिकिर गरेका छन्। यस्तै शङ्करापुरा नगरपालिका 5 साली नदी किनारबाट एक थान पेस्तोल, त्यसमा प्रयोग हुने एउटा म्यागजिन, 3 राउन्ड गोलीसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार मकवानपुरको बकैया गाउँपालिका 3 का 35 वर्षीय राम भन्ने जीवन जिम्बा, सिन्धुपाल्चोकका मेलम्ची नगरपालिका 1 का 34 वर्षीय वीरबहादुर तामाङलाई शुक्रबार पक्राउ गरिएको हो। उक्त स्थानमा लागु औषधिको कारोबार भइरहेको सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरोबाट परिचालन भएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको बुझिएको छ। साथै उनीहरूलाई नियन्त्रणमा लिने क्रममा जीवनले प्रहरीलाई लक्षित गरी गोली प्रहार गरे पश्चात प्रहरीले जवाफी फायर गर्दा घाइते भएका निजको सुषमा कोइराला मेमोरियल अस्पतालमा उपचार भइरहेको समेत बताइएको छ। प्रहरीले हाल फरार अन्य 2 जनाको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान समेत गरेको बुझिएको छ। अहिले देशव्यापी रूपमा लागु औषधि कारोबारीहरू धेरै बढेको भन्दै प्रहरीले विभिन्न ठाउँमा छापा समेत हान्न थालिसकेको छ। यस्तो अवस्थामा नेपाल प्रहरीले अहिलेकै विषयलाई लिएर पनि विभिन्न व्यक्तिहरूलाई अनुसन्धानको कार्यमा अगाडि बढाइरहेको छ। यदि कुनै पनि व्यक्तिले आफ्नो समयमा यस्तो कार्य गर्छ भने तिनीहरूलाई कानुन अनुसारको कारवाही गर्ने समेत चेतावनी दिएको हो।